नेपाल कम्युनिस्ट पार्टी एमाले रामेछापले कार्तिक 29 गते जिल्ला सदरमुकाम मन्थलीमा हुने जनप्रदर्शनलाई सफल पार्न तीव्र तयारी सुरु गरेको छ। पार्टीले वडा र पालिका स्तरमा भेला, सभा र प्रदर्शन गर्दै अब जिल्ला स्तरीय कार्यक्रममा केन्द्रित भएको जनाएको छ। सोही सन्दर्भमा बुधबार मन्थलीमा तयारी बैठक सम्पन्न भएको छ। बैठक पार्टी जिल्ला कमिटी अध्यक्ष पुरुषोत्तम कणेरियाको अध्यक्षता तथा पार्टी पोलिट ब्युरो सदस्य एवं जिल्ला इन्चार्ज कमल प्रसाद चौलागाईको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा पार्टी केन्द्रीय सदस्य गीता कार्की, बागमती प्रदेश सचिवालय सदस्य शान्तिप्रसाद पौडेल, प्रदेश कमिटी सदस्य रत्न गौतम, आनन्द कुमार श्रेष्ठ, माया कार्की, प्रेम तामाङ, लव श्रेष्ठ, दीपशिखा दाहाल, गोपाल श्रेष्ठ, अर्कमाया माझी लगायतका नेताहरूको उपस्थिति रहेको थियो। त्यसैगरी कार्यक्रममा प्रदेश सल्लाहकार परिषद सदस्यहरू, जिल्ला कमिटिका पदाधिकारी एवं सदस्य, पालिका कमिटी अध्यक्ष तथा पदाधिकारी, वडा कमिटी अध्यक्ष, अगुवा नेताहरू, जनसंगठनका अध्यक्ष, वडा पार्टी कमिटिका नेताहरू समेतको सहभागिता रहेको पार्टी सचिव प्रकाश कुमार कार्कीले जानकारी दिनुभयो। बैठकले कार्तिक 29 गते हुने जिल्ला स्तरीय प्रदर्शनलाई सफल पार्न जिल्लाभित्रका सबै कमिटी, जनसंगठन, नेता, कार्यकर्ता र समर्थकलाई परिचालन गरी व्यापक जनसहभागिता सुनिश्चित गर्ने निर्णय गरेको छ। साथै जनपरिचालन सफल बनाउन व्यवस्थापन, प्रचार कार्यलाई व्यवस्थित रूपमा अगाडि बढाउने निर्णय बैठकले गरेको पार्टी प्रचार विभागका प्रमुख राकेश श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै नेकपा एमाले पोलिट ब्युरो सदस्य कमल चौलागाईले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको स्पष्ट पार्दै अहिलेको संवैधानिक संकटको समाधान संसद पुनर्स्थापनाबाट मात्र सम्भव हुने बताउनुभयो।
हाम्रो नेतृत्वले प्रष्ट रूपमा अहिले संसद पुनर्स्थापनै हो। किन बल जब्ती षड्यन्त्रमूलक ढङ्गले प्रधानमन्त्रीलाई राजीनामा दिने मात्र गरेको छैन, संविधानलाई पङ्गु गराउने काम गरेको हुनाले त्यसलाई ट्र्याकमा ल्याउनको निम्ति संसद पुनर्स्थापना मार्फतै जाने हो। किन यो लोकतन्त्रलाई खत्तम पार्ने, संविधानलाई खत्तम पार्ने र भ्याकुममा लगेर देश सिद्ध्याउने किसिमको षड्यन्त्रलाई बल पुग्छ। फेरि हामीले दुःखले ल्याएको यो संविधान र यो सिस्टमलाई बचाउनु पर्छ भनेर हाम्रै लिडरसिपले अगाडि ल्यायो। त्यति बेला कोही थिएनन्, चुनाव चुनाव षड्यन्त्रबाट ल्याएको चुनाव चुनाव भन्दै हिँडेको थिए। अहिले काङ्ग्रेसहरू पनि पुनर्स्थापनै हो भनेर चाहिँ सिग्नेचर क्याम्पमा साथ क्याम्पेनमा साथ दिएर गएको छ। हामीले गर्व गर्नुपर्छ हाम्रो नेतृत्वको दृढता र हाम्रो नेतृत्वको प्रतिरोध गर्ने किसिमको जुन किसिमको अडान छ र जुन वैचारिक रूपमा समस्यालाई प्रष्ट बुझेर किटानका साथ अगाडि बढ्ने कुराहरूमा हामीले गर्व गर्नुपर्छ। चुनाव गर्ने, चुनावदेखि केही पनि हुन सक्दैन।
कार्यक्रममा पार्टी केन्द्रीय सदस्य गीता कार्कीले अब पार्टीका नेता कार्यकर्ताको मूल्याङ्कन बैठक वा कागजमा होइन, सडकमा हुने बताउनुभयो। सडक कार्यक्रम नै पार्टीको मूल्याङ्कनका कार्यक्रम हुने उहाँको धारणा छ।
जब चाहिँ कार्यकर्ताको वास्तविक परीक्षा बैठक कोठामा होइन, अब सडकबाट हुन्छ, किनभने हामी सडकमा छौँ, सडकबाट आन्दोलन गर्ने हो। यो सबै चाहिँ बैठक कोठामा गर्ने, कमिटीमा मात्र गर्ने कुरा हुँदैन। अब सडकबाट नेकपा एमाले आवाज निकाल्नुपर्छ।
बागमती प्रदेश सचिवालय सदस्य शान्तिप्रसाद पौडेलले पार्टी अहिले आन्दोलनको चरणमा रहेको बताउँदै यस्तो समयमा बहानाबाजी नचल्ने स्पष्ट पार्नुभयो।
त्यो भएर त्यो बहानाबाजीको कुरा चाहिँ कम आओस्। यो किनभने आन्दोलनको बेला चाहिँ त्यो बहानाबाजीले आन्दोलनमा सहभागी हुँदैन। अरू बेलामा बहानाबाजीले अलिअलि काम गर्ला, किनभने यो भोटमा चलेको पार्टी भएर बहानाबाजीमा पनि अलिअलि सुन्दै गर्न पर्ने होइन। अब भोटमा चल्ने भएकोले सुन्न पर्ने, तर आन्दोलन चाहिँ त्यो भोटको जस्तो कुरा होइन है।
पार्टीका प्रदेश कमिटी सदस्य रत्नप्रसाद गौतमले अहिलेको लडाईँ अस्तित्वको लडाईँ भएको उल्लेख गर्दै आगामी जनप्रदर्शनमा उल्लेख्य जनसहभागिता आवश्यक रहेको बताउनुभयो। त्यही जनसहभागिताले एमालेको संगठनलाई बलियो बनाउने उहाँको धारणा छ।
तपाईँ हामी सबैको यो एउटा अस्तित्वको लडाइँ हो। 29 गतेको हामीले यो जनप्रदर्शनमा हामीले भरे भोलि सङ्गठन बनाउन घर घर गएर हाम्रो सङ्गठनमा बस्देऊ न, एमाले बनिदेऊ, कमिटीमा बस्देऊ, एमालेलाई भोट हालिदेऊ भनेर नमस्कार गर्ने भन्दा यो जनप्रदर्शनमा तपाईँ हामीले यहाँ वरिपरिका मान्छेहरू मिडियाले देशव्यापी रूपमा लैजाने जुन एउटा जुलुस जताएर एमाले चोक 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 सबैतिर हामीले एमालेलाई उपस्थित गराउन सक्यौँ भने त्यो सङ्गठन हाम्रो त्यत्तिकै दह्रो हुन्छ। भोलि सङ्गठन हाम्रो अटोमेटिक बन्छ। बैठकमा उपस्थित हुने मान्छेहरू अटोमेटिक रूपमा हाम्रो त्यो जुलुसले आकर्षण गर्छ।
पार्टी प्रदेश कमिटी सदस्य प्रेम तामाङले यो विषम अवस्था भएकोले त्यही अनुसार चल्नुपर्ने बताउनुभयो। यो आन्दोलन कसैको चाहनामा नभई विषम परिस्थितिको कारण हुन गइरहेकोले त्यसलाई पार्टीका नेता कार्यकर्ताले त्यही रूपमा बुझ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो चाहिँ हाम्रो जिल्लाले गरेको कार्ययोजना भित्र पनि थिएन, केन्द्रले गरेको कार्ययोजना भित्र पनि थिएन। यो विषम परिस्थिति अनुसारको अहिलेको आन्दोलन हो। यसलाई आन्दोलनको रूपमा परिणत गर्नुपर्छ। हामीले गरेको आन्दोलन हिजोको 22 गतेकोले देशभरिको पालिका 753ले गरेको कार्यक्रम र 29 गते गर्ने 77वटा जिल्लाको कार्यक्रम र 6 गते गर्ने कार्यक्रमले हाम्रो पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा हो। फेरि निर्वाचनको कुरा आयो, पुनर्स्थापना नभएको पनि पहिलाको विगत दिनहरू हामीलाई थाहा छ। हिजो पुनर्स्थापना भएन भने हामी के गर्ने? बहिष्कार गर्ने हो त एमाले? होइन। त्यसकारण चुनावको पनि तयारी हो भने हो। हाम्रो प्रश्न बोल्नुपर्छ हाम्रो कार्यकर्ताले, पुनर्स्थापना हो। अहिलेको यो सरकारले, अहिलेको भएको सरकारले, प्रतिगामी सरकार भन्छ यसलाई, यो प्रतिगामी सरकारले यो निर्वाचन गर्ने होइन, यो निर्वाचन गर्ने गरी अगाडि बढेको छैन। त्यसकारण चाहिँ पुनर्स्थापनाको निम्ति हाम्रो आन्दोलन हो। यसको तयारी चाहिँ अलिकति जिल्लाले व्यवस्थित रूपमा गर्नुपर्छ।
बैठकमा सहभागी नेताहरूले जनप्रदर्शनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा सुझाव दिनुभएको थियो। सहभागीहरूले प्रचार प्रसार, जनसम्पर्क, संगठन विस्तार र स्थानीय स्तरको जनपरिचालनालाई विशेष जोड दिनुपर्ने सुझाव दिनुभएको छ। बैठकले कार्तिक 29 गते हुने मन्थलीको जनप्रदर्शन एमालेको राष्ट्रिय अभियानको हिस्सा भएको स्पष्ट पार्दै त्यसमार्फत संसद पुनर्स्थापनाको पक्षमा जनभावना सशक्त रूपमा प्रस्तुत गर्ने निर्णय गरेको छ।